म चाहिँ यो खुर्सानी खान्छु होइन, यति ठुलो छ, यति ठुलो छ यो खुर्सानी, म खाइदिन्छु यो खुर्सानी है। अहिले तिनवटा खाएको, पिरो भयो, त्यही पनि खाइदिन्छु। हेर विवेक भाइ। पिरोमा पिरो खुर्सानी छ, विवेक भाइ चाहिँ टिप्दैछ, अनि म चाहिँ तिन चारवटा खुर्सानी खाइदिएँ, पिरो भइरहेको मलाई। सो welcome back, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। अनि म चाहिँ आज यमराजको छोरा जन्मेछ, अनि निम्तो भन्न जाने भनेर मलाई बाजेले चाहिँ फोन गर्नुभएको थियो। म चाहिँ छाता साता केही रहेनछ क्या घरमा, अनि छाता साता केही रहन्छ, मैले चाहिँ अनि अब स्याको ओढेर आइरहेको छु क्या, स्याको ओढेर आइरहेको छु। अनि वरिपरि मान्छेले हेरेर आउलान्, अनि मैले कट्टु पनि लगाएको छु। अनि यो स्याको ओढ्ने अप्ठ्यारो लाग्छ कि मलाई, यसो मैले टाउकोमा अडाएको छु, मोबाइल रुजिरहेको छ अगाडि। बस पार्कबाट जान्छु, बस पार्कको मान्छेहरू मलाई कसरी हेर्छन् त हेरिदिउँ न त होइन, रियाक्सन मान्छेहरूको। यो स्याकुले लास्टै गर्दैछ क्या अप्ठ्यारो मलाई। अनि यमराजको छोरा जन्मेछ, अनि हामीले सुत्केर लागेको छ, मतलब निम्तो सिम्तो दिने, अनि आएपछि के के गर्ने होला हामीलाई थाहा पनि छैन। अनि सायद गइसक्यो होला अगाडि निम्तो भन्न, त्यही पनि मलाई ढिलो भयो। म बजार गएको थिएँ, बजार आएको भोक लाग्छ, अनि मैले बिस्कुट अनि त्यसपछि स्याको ओढिरहेको छु मैले, स्याको। म बस पार्क, यो बस पार्क नजिक आइरहेको छु क्या होइन, मैले यहाँ स्याको ओढिरहेको छु। अब हेरौँ न बस पार्कको मान्छेहरूले कस्तो रियाक्सन गर्दो रहेछन् होइन, हेरिदिउँ त्यही पनि होइन, के भनिदिन्छन्, के भन्छन्, कसरी हेर्छन् होइन। म बस पार्क पनि आइपुगेँ। अनि बस पार्कको मान्छेहरू अहिले पानी परेर भित्र घरभित्र लुगेका छन् क्या, बाहिर रुच्छन् होइन, पानीमा रुच्छन्, रुच्छु भनेर लुगेका छन् भित्र घरभित्र होइन। म चाहिँ बस पार्क आइपुगेँ, केही रहेन जस्तो, ठिकै छ। अनि यो टाउकोमा यसो यसो गरेर फेरि पल्टिन्छ कि पानी आएछ, रुच्छ। अनि म बस पार्क आइपुगेँ। कति देखाउने हो कि बस पार्क मात्र निर्माण हुँदैन, जहिले भन्छु म निर्माण हुन्छ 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 हुन्छ, तर यो बर्खाको कारणले गर्दाखेरि अलिकति ढिलो हुन्छ कि निर्माण पनि। अब त त्यस्तै यो स्याको मिलेन भने कस्तो अप्ठ्यारो हुन्छ क्या। अनि अब चाहिँ अबका 2-3 वर्षपछि मतलब एकदम दामी स्पेसल बस पार्क चाहिँ यहीँ बन्छ जस्तो लाग्छ कि मलाई होइन। सायद बन्छ पनि होला, अब यहाँ निर्माण पनि भइरहेको छ, भक्का भक्क पक्का भइरहेछ होइन। अनि मलाई कसैले नदेखुन् भनेर यस्तो गरे होइन मैले फेरि होइन, किनकि पानी परेर मैले मामा घर जानु छ, नरोजेर मामा घर जानु छ, त्यही भएर मैले यस्तो गरेको। बुझ्नुभयो नि तपाईँहरूले। बस पार्कको मान्छे कोहीले देख्दैन त यार मलाई, म आइरहेको छु कसैले त हेर्दैन यार, किनकि कोही छैन होइन, कहाँबाट हेर्थ्यो त अनि मलाई। मैले यस्तो आकाशतिर हेरेर हिँड्नुपर्ने हुन्छ, किनकि तल गऱ्यो भने यो तल खस्छ, अनि फेरि टिप्नुपर्छ, म रुच्छु। त्यही भएर मैले स्याको उडिरहेको छु, कसैले पनि देखाएन बस पार्कमा। म प्रकाश हो भनेर कसैले चिनेको छैन बस पार्कमा, चिन्दैन मलाई कसैले पनि, चिन्दैन होला क्या सायद। बस पार्क वडा कार्यालय नजिक आइपुग्यौँ न। अच्छा, यो यमराजको पसल पनि बन्द रहेछ। त्यो यमराजको पसल यहाँ पारीको हो। यो स्याकुले मलाई अप्ठ्यारो बोध गरिरहेको छ कि आज मलाई पनि ऱ्याप गीत गाउने मन लाग्यो क्या होइन, तर आउँदैन। अमरदेखि अलिकति नजिकै आइपुग्यो म, यहाँ त्यहाँ पारी छ मेरो मामा घर। अनि यो स्याको चाहिँ अहिले समातिरहेको छु, खासै ठुलो पानी पनि परेको छैन, मैले यस्तै स्याको समातिरहेको छु होइन। वरिपरिबाट कसैले हेऱ्यो होला मलाई केही फरक पर्दैन। अनि यो स्याको पनि यमराजकै हो अरे क्या, चिप्लो छ क्या। यमराजको छोराको न्वारन छ भोलि, अनि हामी चाहिँ निम्तो भन्न जान लाग्छौँ। अनि हामी चाहिँ यो भुर्ती साइडमा आइसक्यौँ, यो चाहिँ भुर्ती साइड हो, छोराको बाबु चाहिँ पछाडि छ होइन। मेरो चाहिँ अब बाजे पर्छ, पहिलेदेखि अब साथी साथी भाइ भाइ भने पनि अलिकति बाजे भन्नु भने अलिकति आफूले अर्कै लाग्ने क्या। अनि त्यसपछि अब साथी हो क्या होइन, डाँडा कान्छा। सो अब यहाँ तल भुर्ती साइडमा जानुपर्ने हुन्छ, यो पनि भुर्ती। हामी चाहिँ अब यो कहीँ भने सीमाधारा नजिक नजिकै छौँ कि, यता साइडमा जारकोटको सिमानामा अलिअलि हुन्छ। अनि यो घर पनि मान्छे छ नि, यो घरमा पनि भन्नुपर्ने हो।
हामी चाहिँ रेड क्रस तलतिर आइपुग्यौँ। हामी पढ्ने स्कुल चाहिँ त्यो हो। मेरो साथी घर चाहिँ यहाँ तलतिर छ, लक्ष्मणको यहाँ तलतिर छ होइन। म यहाँ बसिरहेको छु। अब यहाँ चाहिँ दुईवटा घर भन्नुपर्ने हुन्छ। त्यसपछि हामी सिधै मध्यफाडीको त्यो पारीको बाटो जान्छौँ, त्यहाँबाट भन्दै थानसिनासम्म जान्छौँ। त्यसपछि अनि हाम्रो काँडचौरको एरिया भन्छौँ, त्यसपछि बस पार्क भन्छौँ, त्यसपछि म यसलाई घर पठाइदिन्छु होइन, हो कि होइन? त्यही हो। हिँडिरहेको छौँ, गर्मी पनि भइरह होइन। हामी चाहिँ के भन्छ यसलाई बेतखोला धारा आइपुग्यौँ। आवाज ठोकिँदो रहेछ, मलाई चाहिँ डर लाग्यो पहिला फर्स्टमा बोल्दाखेरि। यो चाहिँ बेतखोला धारा हो। यहाँ चाहिँ भल्ले यस्तो गर्दाखेरि क्या पुरेर के गर्दै के गर्दै हो। यो बेतखोला धाराको धारा हो, जमानादेखिको धारा हो फेरि। हामी अब बेतखोला धारा त्यो मध्यपहाडीको बाटोबाट भन्दै जान्छौँ। फेरि पनि तपाईँलाई स्वागत छ। अनि त्यसपछि यो चाहिँ अब साँझ भयो, भिडियो चाहिँ गराउन पाइएन, अँध्यारो पनि भयो। दुई तिनवटा घर पनि छुट्याएको थियो निम्तो भन्ने। अनि आज चाहिँ निम्तो भनेर पनि आइसक्यौँ। यमराज पनि आएको छ, अनि विवेक भाइ पनि आएको छ। अनि यो खसी लिएर पनि आएको छ। यो खसी काट्ने अरे आज। हामी माथि बसिरहेको थियौँ, अनि दिदीले चाहिँ खुर्सानी टिप्ने भनेर हामी विवेक भाइ र म यहाँ छौँ। अब खुर्सानी चाहिँ यस्तरी सोर्न मिल्नेवाला रहेछन् क्या, धेरै रहेछन्, लामोवाला खुर्सानी रहेछ। मैले यो रोपाइमा पनि खाएको थिएँ, सोर्न मिल्छ क्या यो, यस्तरी सोर्न मिल्छ। ल यहाँ राख, रुखै टिपेर लैयो हालिदिउँ कि है। अलि उता जाउँ न, उता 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 उतापट्टि होला नि। यो उसको बुटो हो क्या, के अरे ओखर भए होला, भएन होला, काँचो होला है। अलिकति धेरै काँचो न, ऊ त्यो छेउतिर नि धर्र सर सोह्र ल्याउँ लाग्यो। सानो सानोमा नटिपौँ, मैले त्यति भएको ठाउँबाट टिपेर लिएर आउँ लाग्यो। बुट्टामा हेर्दा कति हुन्, धेरै हुन् यार है। पिरै हुँदैन यो खुर्सानी। एकचोटि एउटा खाएर विचार गरौँ न। पिरो छैन होइन? पिरो मिडियम पिरो पिरो रहेछ यार, पिरो लास्टै रहेछ खुर्सानी। मैले चाहिँ 3 सेला खाइदिएँ कि। पिरो यहाँ त कति ठुलो है। यो हेर्नु तल ठुलो छ। म चाहिँ यो खुर्सानी खान्छु होइन, यति ठुलो छ, यति ठुलो छ यो खुर्सानी, म खाइदिन्छु यो खुर्सानी है। अहिले तिनवटा खाएको पिरो भए त्यही पनि खाइदिन्छु। हेर पिरो भाइ, पिरो पिरोमा पिरो खुर्सानी छ। विवेक भाइ चाहिँ टिप्दैछ, अनि म चाहिँ तिन चारवटा खुर्सानी खाइदिएँ, पिरो भइरहेछ मलाई। जाने जाम खुर्सानी पनि भइसक्यो, हामी जान लागेको। मलाई चाहिँ पिरो भइरहेछ, माथि गएर पानीले चाहिँ कुल्ला गर्नुपर्ने हुन्छ फर्स्टमा। विवेकै खाने कि अहिले पिरो लाग्यो यार। अरू के छ नि खाने, टिमुर पनि खाउँ न, टिमुर पिरो। खुर्सानी चाहिँ लास्ट पिरो रहेछ। अनि यमराजको सो अनि म चाहिँ घरतिर निस्केँ त्यहाँदेखि। अनि त्यहाँ मम्मी हुनुहुन्थ्यो, अनि बुवा पनि हुनुहुन्थ्यो, सबै त्यहीँ थिएँ। अनि म चाहिँ घर निस्केँ त्यहाँदेखि, अब घरमा बस्ने हुन्छ। Thank you so much सबैजनालाई होइन, भिडियो हेरिदिनु भयो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने हेरेर साथ दिनु होला। म चाहिँ नेक्स्ट भिडियोमा आउँछु।